छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका चाबहिल स्थित सेन्ट लरेन्स कलेजका कोअर्डिनेटर र शिक्षक पूर्व पक्षका लागि जेल चलान। जेल चलान हुनेमा शिक्षक राजन कुमार पौडेल र कोअर्डिनेटर जनार्दन अधिकारी। एसपीपी सम्झौता अघि बढाउने कार्यमा संलग्नहरूको नामावली संसदलाई जानकारी गराउन भीम रावलको माग। राष्ट्रिय हितलाई सर्वोपरि मानेर परराष्ट्र नीति अघि बढाउन सरकारसँग आग्रह। इन्धनको मूल्य वृद्धि फिर्ता लिन नसक्ने सरकारको जवाफ। खरिदमा भारतको विकल्प खोज्न सांसदहरूले दिए सुझाव। इन्धनको मूल्य वृद्धि गर्न नेपाल आयल निगमको निर्णयको बचाउमा उद्योग मन्त्री बडु। आपूर्ति व्यवस्थालाई सहज बनाउनलाई मूल्य वृद्धि गर्न बाध्य भएको रटान। 533 जनाको नक्कली लाइसेन्स बनाएको आरोपमा 17 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता। आरोपित मध्ये यातायात कार्यालयका 12 जना कर्मचारी र 5 जना बिचौलिया रहेको अख्तियारद्वारा जानकारी। महत्त्वपूर्ण विषयमा समेत सरकारले प्रतिपक्षसँग संवादै नगरेको एमाले अध्यक्ष ओलीको आरोप। लिपुलेख लगायतको क्षेत्र दावी गर्दा कुनै मुलुकसँग सम्बन्ध नबिग्रिने जिकिर। आजदेखि नियमित उडान रोक्ने वायु सेवा सञ्चालक संघको घोषणा। विमानस्थल सेवामा गरिएको शुल्क वृद्धि फिर्ता गर्न माग। चाँडै मन्त्री परिषद हेरफेर हुने नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठको भनाई। मन्त्री परिवर्तन गर्नका लागि आफ्नो दलहरू स्वतन्त्र रहे पनि गठबन्धनभित्र पनि समझदारी बन्नुपर्ने उल्लेख। काठमाडौँ महानगरपालिकाभित्र 250वटा शौचालय सञ्चालनमा आउने। सञ्चालनका लागि 33वटा सङ्घ संस्थासँग सम्झौता। सम्झौता 5 वर्षसम्मका लागि रहने उल्लेख। प्रदेश 1 को नाम राख्ने विषयमा गठबन्धन दल र प्रमुख प्रतिपक्षी दलले बढाए सक्रियता। असार 15 गतेसम्ममा सबै दलको सहमतिमा नाम आउने सम्भावना। सरकार प्रेस स्वतन्त्रताको पक्षमा रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। कुनै पनि पत्रकारले विचार व्यक्त गरेको आधारमा सरकारले दण्डित नगरेको र नगर्ने प्रतिबद्धता। नाडा अटोमोबाइल्स एसोसिएसनद्वारा सवारी साधनको आयातमा लगाएको प्रतिबन्ध खुलाउन माग। अटोमोबाइल क्षेत्रमा खर्बौंको लगानी जोखिममा परेको उल्लेख। लुम्बिनी प्रदेश सरकारको चालु आर्थिक वर्षको बजेट खर्च 60%मै सीमित हुने प्रक्षेपण। बजेट खर्चमा व्यवस्था गर्ने केन्द्रको शैली पछ्याएको आरोप। एकीकृत समाजवादीले असार 10 र 11मा बस्ने गरी बोलायो पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठक। बैठकमा अध्यक्ष नेपालले राजनीतिक प्रतिवेदन पेश गर्ने। पछिल्लो 24 घण्टामा थप 19 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 10 जना निको हुँदा हाल देशभर 124 जना सक्रिय संक्रमित रहेको उल्लेख। एसीसी महिला टी20 च्याम्पियनसिपको अन्तिम खेलमा नेपाल हङकङसँग 7 विकेटले पराजित। नेपालले सेमिफाइनलमा समूह ए को विजेतासँग भिड्ने। राष्ट्रिय खेलकुद परिषदद्वारा खेलकुद विश्वविद्यालय कार्यदल गठन। ध्रुवबहादुर प्रधानको संयोजकत्वमा 13 सदस्यीय कार्यदल। घरेलु टोली श्रीलङ्कासँग चौथो एकदिवसीय अन्तर्राष्ट्रियमा अस्ट्रेलिया 4 रनले पराजित। जितसँगै 5 खेलको सिरिजको एक खेल अगावै श्रीलङ्का 3-1ले विजयी। बेलायतमा रेलवे कामदारका नेटवर्कद्वारा 3 दशकभन्दा धेरै समय यताको ठूलो हडताल सुरु। रेल युनियनका 50,000 भन्दा बढी सदस्य 3 दिनका लागि कामबाट बाहिरिए। अफ्रिकी मुलुक मालीमा सशस्त्र विद्रोही समूहले गरेका आक्रमणमा 100 बढी सर्वसाधारणको मृत्यु। आर्थिक सङ्कटको चपेटामा परेकै बेला गरिएको यस्ता आक्रमणले देशमा असुरक्षा बढेको उल्लेख। क्यानाडा सरकारद्वारा देशमा एकपटक मात्रै प्रयोग हुने प्लास्टिकमाथि प्रतिबन्ध लगाउने घोषणा। आगामी डिसेम्बरदेखि नियम लागू गरिने। प्रतिबन्धसँगै क्यानाडाका प्लास्टिक उद्योगहरू बन्द हुने। भारतको पूर्वोत्तर राज्य आसाम र मेघालयमा बाढी र पहिरोका कारण जनजीवन कष्टकर। बाढीका कारण पछिल्लो एक हप्तामा त्यहाँ झण्डै 63 व्यक्तिको मृत्यु। इजरायलको गठबन्धन सरकारद्वारा संसद भङ्गको घोषणा। 3 वर्षमा पाँचौं पटक निर्वाचन हुँदै। र 46 वर्षदेखि हङकङमा तैरिरहेको जम्बो रेस्टुरेन्ट समुद्रमा डुब्यो। रेस्टुरेन्ट 1000 मिटर तल डुबेको र अब त्यसलाई उतार्न असम्भव रहेको एभरडिन रेस्टुरेन्ट इन्टरप्राइजेसद्वारा जानकारी।